वर्षभरिको यो माना रोपेर मुरी फलाउने दिनमा अब हाम्रो यो असारे काम सुरु हुँदैछ। असारे काममा चाहिँ हामीले जौ र उवा दुई किसिमको बालीहरू लगाउँछौँ भने जौ चाहिँ अलि छिटो पाक्छ। जौलाई चाहिँ यो जेठको 15बाट काट्ने सुरु गरेर अब यस्तै 25 गतेसम्म चाहिँ सकिन्छ भने त्यसको लगतै अब उवा काट्ने कार्यक्रम हुन्छ र उवा काटिसकेपछि चाहिँ कुनै कृषकले सिमी र मकैको बाली लगाउँछन् भने कसैले चाहिँ हाम्रो अर्ग्यानिक फाबर बाली लगाएर चाहिँ कृषकहरूले चाहिँ यसरी असारे कामलाई समाप्त गरी कार्तिकको पहिलो हप्तामा फेरि यो लगाएको बाली चाहिँ भित्र थन्काउने काम हुन्छ। मकै र सिमी चाहिँ लगाउँदा त्यसबाट चाहिँ राम्रो आम्दानी हुन्छ, किनभने त्यो समयमै पाक्न पाइन्छ। अनि उवा लगाउँदाखेरि चाहिँ मकै र सिमी चाहिँ अलिक ढिलो हुने भएर कहिलेकाहीँ मौसमको फेरबदलले गर्दाखेरि नपाक्न हुनसक्छ। र जौ चाहिँ हामीले विशेष गरेर हाम्रो गाउँघरमा प्रचलन गर्ने जाँड रक्सी प्रयोग गरिन्छ। कसै कसैले अब सातुको रूपमा पनि प्रयोग गर्न थालिसकेको छ भने उवा पनि उही क्रममा नै जाँड रक्सी र सातु बनाएर खाने प्रचलन हुन्छ। हुनलाई चाहिँ यो लोकलै भनौँ, अब यसलाई चाहिँ कृषकहरूले चाहिँ अब व्यावसायिक तरिकाले चाहिँ लैजाने प्रक्रियामा चाहिँ छन्। रैथानेबाली नै हो, यसको अब बिउ कहीँ पनि उपलब्ध हुँदैन, यहीँबाट उत्पादन गर्ने हो, यहीँ छर्ने। जौबाट अब ज्ञान भएको मानिसहरूले चाहिँ अब यो सातु अनि ढेँडो खाने पिठो बाहेक अनि जाँड रक्सी बनाउने अनि कसै कसैले चाहिँ यो पाउरोटी बनाउनको लागि पनि प्रयोग गरेको चाहिँ देखिन्छ। त्यो चाहिँ न्यूनतम है। बौद्ध धर्म अनुसार चाहिँ एकदम त्यो लामा विधि अथवा झाँक्री विधिबाट चाहिँ भगवान्लाई चाहिँ चढाउने कामदेखि लिएर अरू विभिन्न कार्य शुभ कार्यहरूमा चाहिँ यो उवाको चाहिँ प्रयोग।
वा जौ होइन, दुइटैको प्रयोग हुन्छ।
हजुर हजुर, जौभन्दा अझै उवा चाहिँ त्यो चढाउनेमा प्रयोग गरिन्छ भने अरू चाहिँ त्यस्तै छ्याङ जाँड रक्सी त्यहीमा प्रयोग हुन्छ।
उवाको।
यो चाहिँ अब झन्चिटोलो त झन्चिटोलै छ, किनभने यसलाई चाहिँ हामीले मङ्सिरमा छरेर, मङ्सिरबाट छरेर बल्ल जेठमा काट्छौँ भनेपछि 5-6 महिना त यसलाई चाहिँ हामीले मेहनत गरेको हुनुपर्छ, गर्नुपर्ने देखिन्छ भने।
हजुर।
अनि यो हामीले भित्राउँदाखेरि पनि यसको जुन अब आधुनिक यान्त्रिकहरू नभएको कारणले गर्दाखेरि परम्परागतले जाँदाखेरि अलिक झन्झिटुलो छ। अब थुत्नु पर्यो, के गर्नु पर्यो, अब बिस्तारै चाहिँ अब यो यान्त्रिक सामानहरू आएर चाहिँ थोरै विशेष गरेर चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। जस्तै रिपर ल्याउन सक्यो भने र यसको लागि चाहिँ हाम्रो गाउँपालिका अथवा प्रदेश सरकारहरूले पनि अलिकता बुझेर चाहिँ त्यसमा चाहिँ कसरी हुन्छ सहजीकरण गरेर छिटो छरितो तरिकाले गर्न सक्ने कार्यक्रमहरू ल्याइदियो भने अझ बेस्ट हुन्थ्यो भन्ने मलाई लाग्छ। यो चाहिँ हुनलाई अब जौ वा चाहिँ घाँसादेखि लिएर उपल्लो मुस्ताङसम्म नै हुन्छ।